ल सबैजना फटाफट जोडिनु होला है, सबैजना फटाफट जोडिदिनुस्। मैले यो लाइभ प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। आज मिति 2083 असार महिनाको 27 गते शनिबार। हजुरहरू सङ्गठित संस्थाको अब यो 2083 मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्दै बस्नुभएका अर्थात् तयारी गर्ने सोच बनाउनुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको टपिक वाइज प्र्याक्टिस सेसनको क्लास लिएर म फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। आजको यस क्लासमा पनि मैले युट्युबका विद्यार्थीहरूलाई यो सार्वजनिक संस्थान भन्ने च्याप्टरबाट है, सार्वजनिक संस्थान भन्ने च्याप्टरबाट हजुरहरूलाई मैले यो नेपाल राष्ट्र बैंक सम्बन्धी है एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराउनेछु। जतिले पनि सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ तपाईहरू सबैजना है यो क्लासमा बस्नुहोला, यो क्लासलाई एटेन्ड गरेर मजाले प्र्याक्टिस गर्नुहोला है। इक्जाम अब तपाईँको भ्याकेन्सी है अब आउँदैछ, तपाईँको हेर्नुहोस् है सङ्गठित संस्थाको भ्याकेन्सी आउँदैछ, त्यो भएर तपाईँले चाहिँ अब राम्रोसँग तयारी गर्नुपर्नेछ है। र आजको क्लासमा तपाईँहरूलाई मैले राष्ट्र ब्याङ्कबाट है क्वेसनहरू प्र्याक्टिस गराउँदैछु है। ल हेर्नुहोस् त, लगभग जोडिसक्नु भएको छ है। तपाईँले यहाँनिर प्र्याक्टिस गर्नुहोस्। यो क्लास भनेको तपाईँको फ्री क्लास हो, हेर्नुहोस् है। अब यदि तपाईँले चाहिँ क्लासै जोइन गरेर है राम्रोसँग तयारी गर्ने हो भन्नुहुन्छ भने नम्बरमा सम्पर्क गरेर क्लासमा जोडिनु होला है। तपाईँलाई मैले नम्बर राखिदिन्छु 97 67 95, हेर्नुहोस् त 97 67 95 0855 हो। यो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गरेर क्लासको लागि बुझ्न सक्नुहुनेछ भन्दै मैले यो प्र्याक्टिस सेसनको क्लासलाई अगाडि बढाइहालेँ। हेर्नुहोस् त तपाईँको आजको पहिलो क्वेसन है, क्वेसन नम्बर 1 ले के भन्दैछ भन्दा हजुरको नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो भन्ने क्वेसन हेर्नुहोस् है। नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा विक्रम सम्वत 1993 कार्तिकको 30 गते, त्यसै गरी विक्रम सम्वत तपाईँको चाहिँ 1994 कार्तिकको 30 गते, 1995 कार्तिकको 30 गते र 2013 है वैशाखको 14 गते। ल भन्नुहोस् त क्वेसन नम्बर 1 को राइट एन्सर के हुन सक्ला है। तपाईँलाई मैले आज राष्ट्र बैंकबाट जान्नुपर्छ है, राष्ट्र बैंकबाट पनि तपाईँलाई क्वेसनहरू सोध्छ। ल के भन्नुभयो, अप्सन नम्बर बी भन्दै हुनुहुन्छ है, विक्रम सम्वत 1994 कार्तिकको कति गते रहेछ, 30 गते है, विक्रम सम्वत 1994 कार्तिकको 30 गते। ल अप्सन बी भनेका हजुरहरू सबैजनाले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 2 मा हेर्नुहोस्। क्वेसन नम्बर 2 ले के भन्दैछ भन्दा नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो भन्ने क्वेसन, एकदम इम्पोर्टेन्ट प्रश्न है। नेपाल राष्ट्र बैंकको तपाईँको चाहिँ स्थापना कहिले भएको हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्। अप्सन एमा विक्रम सम्वत 2013 वैशाखको 14 गते, 2014 वैशाखको 14 गते, 2015 वैशाखको 14 गते, 2022 माघको 10 गते। ल सबैजनाले भन्नुहोस् त नेपाल राष्ट्र बैंकको स्थापना कहिले भयो है, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भयो भन्ने क्वेसन। नेपाल राष्ट्र बैंकको स्थापना कहिले भयो? ल सबैले भन्नुहोस् त, सबैले अप्सन नम्बर ए हो। ल अप्सन ए ए ए भन्नुभएको छ विक्रम सम्वत है 2013 वैशाखको 14 गते है, वैशाखको 14 गते। ल ठिक छ है, भेरी गुड मिलाउनु भएको छ। त्यसै गरी अब अरू क्वेसन पनि मिलाउने कोसिस गर्नुहोस्। क्वेसन नम्बर 3 ले के भन्दैछ हेर्नुहोस्, बखान सहकारीको स्थापना कहिले भएको भन्ने क्वेसन है। बखान सहकारीको स्थापना कहिले भएको हो भन्ने क्वेसन छ। अप्सन एमा विक्रम सम्वत है 2013 वैशाखको 14 गते, 2013 चैत्रको 20 गते, 2020 भदौको 28 गते, 2022 माघको 10 गते। यो बखान सहकारी भनेपछि तपाईँको नेपालको पहिलो सहकारी संस्था पनि हो है। बखान सहकारी भनेपछि है त, बखान सहकारी भनेपछि नेपालको पहिलो सहकारी पनि हो। यो सहकारी तपाईँको यो बखान सहकारीको चाहिँ स्थापना कहिले भएको हो भन्ने क्वेसन। ल सबैजनाले भन्नुहोस् त अप्सन एबिसिडी।
है। अप्सन ABCD, option ABCD. बखान सहकारीको स्थापना कहिले भएको? कहिले भएको होला सबैजनाले भनिदिनुहोस्। अप्सन नम्बर बी हो कि होइन? विक्रम सम्वत 2013 चैत्रको 20 गते है। विक्रम सम्वत 2013 चैत्रको 20 गते है त। विक्रम सम्वत 2013 चैत्रको 20 गते के भएको रहेछ? बकान तपाईको चाहिँ यो बखान सहकारी है, सहकारीको चाहिँ स्थापना भएको थियो है। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नु होला है। क्वेसन नम्बर 4 ले के भन्दैछ भन्दा हजुरको राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ भन्ने क्वेसन है। राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोस्। अप्सन एमा वैशाखको 14 गते, अप्सन बीमा माघको 10 गते, अप्सन सीमा चैत्रको 20 गते, अप्सन डीमा फागुनको 7 गते है। तपाईको यो राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ ल भनिदिनुहोस् त सबैजनाले है। राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? राष्ट्रिय सहकारी दिवस है, राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ भन्ने क्वेसन है। राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ भन्ने क्वेसन। ल सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त, सबैजनाले मिलाउने कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। कुन चाहिँ रहेछ? अप्सन सी भन्नुभएको छ चैत्रको 20 गते है। थोरै दिमाग पनि लगाउनु पर्छ क्या। हेर्नुहोस् त, तपाईँको सहकारी बखान सहकारीको स्थापना चाहिँ विक्रम सम्वत 2013 तपाईँको चैत्र 20 गते भयो हैन। यो तपाईँको पहिलो सहकारी संस्था पनि हो है, नेपालको पहिलो सहकारी संस्था पनि हो। भनेपछि अब 20 गते नै त होला नि तपाईँको सहकारी दिवस भनेपछि त होइन र, 20 गते नै हो। हो यसरी थोरै दिमाग लगाएर हजुरले क्वेसनहरू सल्भ गर्न सक्नुपर्छ है त हजुर। ल त्यसै गरी क्वेसन नम्बर 5 मा हेर्नुहोस्। क्वेसन नम्बर 5 ले के भन्दैछ भन्दा हजुरको राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भएको भन्ने क्वेसन है। राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भएको भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्। अप्सन ए विक्रम सम्वत 2020 भदौको 28 गते, 2021 भदौको तपाईँको भदौ भन्छु माघको 10 गते, 2024 माघको 10 गते, 2022 माघको 10 गते। ल सबैजनाले भन्नुहोस् त, तपाईँहरूलाई मैले आज यो सार्वजनिक संस्थान भन्ने च्याप्टरबाट है, सार्वजनिक संस्थान भन्ने च्याप्टर अन्तर्गत बैंकबाट है, बैंकहरूबाट तपाईँलाई क्वेसनहरू प्र्याक्टिस गराउँदैछु। यसैमा तपाईँको राष्ट्र बैंक पनि पर्छ है, नेपाल राष्ट्र बैंक पनि पर्छ। ल भन्नुहोस् त, राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भएको भन्ने क्वेसन। राष्ट्रिय वाणिज्य बैंकको स्थापना, राष्ट्रिय वाणिज्य बैंकको स्थापना अप्सन नम्बर डी भन्नुभएको छ विक्रम सम्वत 2022 है माघको 10 गते, विक्रम सम्वत 2022 माघको 10 गते। ल अप्सन डी भनेका हजुरहरू सबैजनाले मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा हेर्नु होला। क्वेसन नम्बर 6 ले के भन्दैछ भन्दा नेपाल आवास वित्त कम्पनीको स्थापना कहिले भएको भन्ने क्वेसन है। नेपाल आवास वित्त कम्पनीको स्थापना कहिले भएको भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोला। अप्सन एमा विक्रम सम्वत 2048 साउनको 11 गते, 2049 साउनको 11 गते, 2050 साउनको 11 गते, 2074 फागुनको 7 गते। ल भन्नुहोस् त, यो तपाईँको नेपाल आवास वित्त कम्पनी है, नेपाल आवास वित्त कम्पनी भनेपछि ग वर्गको हैन, तपाईँको वित्तीय संस्था पनि हो है। तपाईँको चाहिँ यसले के गर्छ भन्दा यिनी तपाईँको चाहिँ तपाईँको आवास क्षेत्रहरूमा क्या, यो आवास क्षेत्रहरूमा चाहिँ तपाईँको चाहिँ कर्जाहरू हैन, तपाईँको चाहिँ वित्तीय सेवाहरू प्रदान गर्ने काम गर्छ तपाईँको नेपाल आवास वित्त कम्पनी भनेपछि। हो यो कम्पनीको चाहिँ स्थापना कहिले भएको हो भन्ने क्वेसन है। नेपाल आवास वित्त कम्पनीको स्थापना कहिले भएको हो भन्ने क्वेसन छ। ल सबैजनाले भन्नुहोस् त, मिलाउने कोसिस गर्नुहोस् है। ल सबैजनाले मिलाउने कोसिस गर्नुहोस् त। Option ABCD, option ABCD, option ABCD के चाहिँ हुन सक्ला? अप्सन एबिसिडी भन्नुहोस् त। विक्रम सम्वत है तपाईँको 2049 साउनको 11 गते है, विक्रम सम्वत 2049 साउनको 11 गते चाहिँ नेपाल आवास वित्त कम्पनीको स्थापना भएको हेर्नुहोस् है। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 7 ले के भन्दैछ भन्दा हजुरको, ल सबैजनाले क्वेसन हेर्नुहोस् है। तेजारथ है, तेजारथ अड्डाको स्थापना कहिले भएको भन्ने क्वेसन।
तेजारथ अड्डाको स्थापना कहिले भएको भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्। अप्सन एमा विक्रम सम्वत 1993, 1994, 1995 र 2013। ल भन्नुहोस् त सबैजनाले, सबैजनाले भन्नुहोस्। ल भन्नुहोस् त, थाहा छ तपाईँको यो तेजारथ अड्डा भनेको, यो तेजारथ अड्डा भनेको तपाईँको चाहिँ यो हैन न्यून ब्याजमा क्या, थोरै ब्याजमा हैन ऋण दिने एउटा तपाईँको सहकारी अड्डा हो है। पहिले तपाईँको चाहिँ ऋण लिने ठाउँ तपाईँको चाहिँ ठाउँ थिएन हैन, ठुला तपाईँको चाहिँ धनीहरूसँग, धनी व्यक्तिहरूसँग ऋण लिइन्थ्यो भने तपाईँको पछि यो तेजारथ अड्डाको स्थापना भयो। हो यो स्थापना भएपछि यसले तपाईँको चाहिँ न्यून है, न्यून ब्याजमा, कम ब्याजमा चाहिँ ऋणहरू दिने गर्छ क्या है। ल यसको स्थापना कहिले भएको भन्ने क्वेसन छ। यो तेजारथ अड्डाको स्थापना कहिले भएको भन्ने क्वेसन है। ल भनिदिनुहोस् कहिले होला। अप्सन ए भन्नुभएको छ विक्रम सम्वत तपाईँको चाहिँ 1993मा है, 1993मा, 1993मा। ल अप्सन नम्बर ए भनेका सबैजनाले मिलाउनु भएको छ है, सबैजनाले मिलाउनु भएको छ। यदि क्लासै लिएर पढ्ने हो भने हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोला है, बेसिकदेखि नै हुन्छ क्लास। ल त्यसपछि क्वेसन नम्बर 8मा हेर्नुहोस्। क्वेसन नम्बर 8ले के भन्दैछ हेर्नुहोस् है, क्वेसन ध्यान दिएर सुन्नु होला, हेर्नु होला है त। ल क्वेसन नम्बर 8ले के भन्दैछ भन्दा तेजारथ अड्डाको स्थापना कसको पालामा भएको थियो, अर्थात् कुन राजाको पालामा भएको थियो भन्ने क्वेसन हेर्नुहोस् है। तेजारथ अड्डाको स्थापना चाहिँ कसको पालामा भएको थियो, अर्थात् कुन राजाको पालामा भएको थियो भन्ने क्वेसन। अप्सन एमा रणोद्रीप सिंह, बीमा जुद्ध शमशेर, सीमा वीर शमशेर, डीमा चन्द्र शमशेर। भन्नुहोस् यस क्वेसनको राइट एन्सर के हुन सक्ला? ल भन्नुहोस् त, तेजारथ है, तेजारथ अड्डाको स्थापना तपाईँको चाहिँ कसको पालामा भएको थियो, कुन राजाको पालामा भएको थियो भन्ने क्वेसन। नेपालको इतिहासभित्र पनि पढ्नुपर्छ तपाईँले यो क्वेसनलाई है, नेपालको इतिहासभित्र पनि तपाईँले यो क्वेसनलाई हेर्नुपर्छ। ल भनिदिनुहोस् त हजुर सबैजनाले है, सबैजनाले लाइफमा जोडिएका सबैजनाले भन्नुहोस् त, रणोद्रीप सिंह हो। अप्सन ए भन्नुभएको छ रणोद्रीप सिंह है, रणोद्रीप सिंह है। मिस्टेक गरेकाले सच्याउनु होला है, यो लाइभ क्लास सकिएपछि रेकर्डेड युट्युबमै बसेको हुन्छ है, त्यहाँ गएर तपाईँले चाहिँ फेरिबाट प्र्याक्टिस गर्नुहोला। जुन जुन क्वेसनहरू मिस्टेक गर्नुहुन्छ लाइभ क्लासमा बसेर, जुन जुन क्वेसनलाई तपाईँले मिलाउन सक्नुहुन्न, जुन जुन क्वेसनहरू मिस्टेक गर्नुहुन्छ, फेरिबाट हजुरले है, फेरिबाट हजुरले यो क्लास सकिएपछि, यो लाइभ क्लास सकिएपछि त्यसमा गएर प्र्याक्टिस गर्नुहोला, क्वेसनहरू जान्ने कोसिस गर्नुहोला है। ल क्वेसन नम्बर 9मा हेर्नुहोस्, विदेशी बैङ्कमा पैसा जम्मा गर्ने पहिलो नेपालीको हुन् भन्ने क्वेसन है। विदेशी बैङ्कमा पैसा जम्मा गर्ने पहिलो नेपालीको हुन् भन्ने क्वेसन छ। अप्सनहरू हेर्नुहोस्। अप्सन एमा हजुरको चन्द्र शमशेर, बीमा जुद्ध शमशेर, सीमा वीर शमशेर, अप्सन डीमा रणोद्रीप सिंह। ल भनिदिनुहोस्, विदेशमा पैसा जम्मा गर्ने है, विदेशी बैङ्कमा, विदेशमा भन्नाले विदेशी बैङ्कमा तपाईँको चाहिँ विदेशी बैङ्कमा है, विदेशी बैङ्कमा पैसा जम्मा गर्ने है, विदेशी बैङ्कमा है, विदेशी बैङ्कमा पैसा जम्मा गर्ने है पहिलो नेपालीको हुन् भन्ने क्वेसन। विदेशी बैङ्कमा पैसा जम्मा गर्ने पहिलो नेपालीको हुन् भन्ने क्वेसन। ल सबैजनाले भन्नुहोस् त, सबैजनाले है मजाले प्र्याक्टिस गर्नुहोस्। हेर्नुहोस्, बुझ्नुभयो नि तपाईँले यो फर्स्ट पेपरमा सोध्ने भनेको एमसिक्यू नै हो, बुझ्नुभयो? तपाईँले यो फर्स्ट पेपरमा सोध्ने भनेको एमसिक्यू नै हो, त्यो भएर मैले एमसिक्यू क्वेसनहरू प्र्याक्टिस गराएको तपाईँहरूलाई, बुझ्नु होला है। ल भन्नुहोस् त, को रहेछन्? को रहेछन्? वीर शमशेर हो, वीर शमशेर हो, वीर शमशेर हो। ल वीर शमशेर है, वीर शमशेर। मिस्टेक गरेकाले सच्याइदिनु होला है, मिस्टेक गरेकाले के गर्ने? सच्याउने। त्यसै गरी क्वेसन नम्बर 10मा हेर्नुहोस्। क्वेसन नम्बर 10ले के भन्दैछ भन्दा टक्सार विभागको स्थापना कहिले भएको हो भन्ने क्वेसन है। टक्सार विभागको स्थापना कहिले भएको भन्ने क्वेसन छ। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 1989, 1993, 1994, 2013। ल भन्नुहोस् त, टक्सार विभाग भनेको थाहा पाउनु भएको छ? यो जुन तपाईँको चाहिँ नेपाल सरकारको सिक्का हुन्छ नि, नेपालमा तपाईँको चाहिँ सिक्काहरू हैन, नेपाल सरकारको सिक्का चाहिँ उत्पादन गर्ने एउटा सहकारी निकाय पनि हो टक्सार विभाग भनेपछि है। हो यो टक्सार विभागको स्थापना कहिले भएको भन्ने क्वेसन, टक्सार विभागको स्थापना कहिले भएको भन्ने क्वेसन। ल सबैजनाले भन्नुहोस् त, सजिला क्वेसन छन् है, तपाईँले धेरै डिस्कस गर्नुपर्ने, यसमा तपाईँको चाहिँ धेरै डिस्क्राइब गरिदिनु पर्ने केही छैन। हेर्नुहोस् फटाफट फटाफट तपाईँले एमसिक्यू क्वेसन हो है। तपाईले एन्सर मात्रै फटाफट भन्नुहोस् है। अनि तपाईको चाहिँ डाउनलोड गरेर प्र्याक्टिस पनि गर्नु होला, नोट पनि बनाएर प्र्याक्टिस गर्दा भयो है। बुझ्नुभयो नि, सेल्फ स्टडी गर्दै हुनुहुन्छ भने अब क्लासै लिएकाले त मैले उतै तपाईको क्लासमै पढाइहाल्छु है। ल भन्नुहोस् त, टक्सार विभागको स्थापना कहिले भएको हो? टक्सार विभागको स्थापना विक्रम सम्वत कति भन्नुभयो? 1900 कतिमा? 1900 कतिमा? 1989मा हो, 1989मा है, 1989मा टक्सार विभागको स्थापना भनेपछि विक्रम सम्वत 1989मा है त, 1989मा। ल अब त्यसै गरी अर्को क्वेसन हेर्नु होला। क्वेसन नम्बर 11 ले के भन्दैछ भन्दा हजुरको, ल क्वेसन ध्यान दिएर सुन्नुहोस्। टक्सार विभागको स्थापना कसको पालामा भएको थियो, अर्थात् कुन राजाको पालामा भएको थियो भन्ने क्वेसन है। टक्सार विभागको स्थापना चाहिँ कुन राजाको पालामा भएको थियो भन्ने क्वेसन। अप्सनहरू हेर्नुहोस्। अप्सन एमा वीर शमशेर, बीमा रणोद्रीप सिंह, सीमा जुद्ध शमशेर, अप्सन डीमा चन्द्र शमशेर है। ल भनिदिनुहोस् त, टक्सार विभागको स्थापना कसको पालामा भएको थियो, कुन राजाको पालामा भएको थियो? टक्सार विभागको स्थापना है कुन राजाको पालामा भएको थियो, कुन राजाको पालामा भएको थियो? ल सबैजनाले भन्नुहोस् त, सबैजनाले है, सबैले टक्सार विभाग भनेपछि थाहा पाइसक्नु भयो होइन? कि तपाईँलाई मैले भनिदिइसकेँ, नेपाल सरकारको यो सिक्का उत्पादन गर्ने सरकारी है निकाय पनि हो टक्सार विभाग हो। यो टक्सार विभागको चाहिँ स्थापना है कसको पालामा भएको थियो, कुन राजाको पालामा भयो भन्ने क्वेसन। अप्सन नम्बर सी भन्नुभएको छ है, अप्सन नम्बर सी भन्नुभएको छ जुद्ध शमशेर है। जुद्ध शमशेर राजाको पालामा चाहिँ तपाईँको यो टक्सार विभागको स्थापना भएको हेर्नुहोस् है। नेपालको इतिहासभित्र पनि पढ्नुपर्छ तपाईँले है त। ल त्यसै गरी अर्को क्वेसन हेर्नुहोस्। क्वेसन नम्बर 12 ले के भन्दैछ भन्दा टक्सार विभागको मुख्य कार्य के थियो भन्ने क्वेसन। अब हेर्नुहोस्, तपाईँलाई मैले अघि पनि भनिदिइसकेको छु है। अब कहिलेकाहीँ तपाईँले क्वेसन यसरी पनि सोधिन सक्छ, टक्सार विभागको मुख्य कार्य के हो हैन, टक्सार विभागले के काम गर्छ हो, यसरी पनि क्वेसनहरू सोधिन सक्छ। अप्सन एमा छ नोट छाप्ने, बीमा तपाईँको मेसिनबाट सिक्का छाप्ने, सीमा बैंक सञ्चालन गर्ने, अप्सन डी कर सङ्कलन गर्ने। ल भन्नुहोस्, टक्सार विभागको मुख्य काम के होला? टक्सार विभागले के काम गर्छ? ल भन्नुहोस्, टक्सार विभागले के काम गर्छ? टक्सार विभागले के काम गर्छ? ल सबैजनाले भन्नुहोस् त, टक्सार विभागले के गर्छ? टक्सार विभागले के काम गर्छ है? टक्सार विभागले के काम गर्छ? ल सबैले भनिदिनुहोस्, टक्सार विभागले के काम गर्छ है? टक्सार विभागले के काम गर्दो रहेछ? टक्सार विभागले तपाईँको मेसिनबाट सिक्का छाप्ने काम गर्छ। के गर्छ? मेसिनबाट सिक्का छाप्ने काम गर्छ है। मेसिनबाट सिक्का छाप्ने काम गर्छ। ख्याल गर्नुहोला, मेसिनबाट सिक्का छाप्ने काम कसले गर्छ भनेपछि टक्सार विभागले गर्छ है त। ल त्यसै गरी क्वेसन नम्बर 13 मा हेर्नुहोस्। अब क्वेसन नम्बर 13 ले के भन्दैछ भन्दा नेपाल बैंक लिमिटेडको स्थापना कसको पालामा भएको थियो भन्ने क्वेसन। नेपाल बैंक लिमिटेडको स्थापना कसको पालामा भएको थियो भन्ने क्वेसन छ। अप्सन एमा वीर शमशेर, बीमा रणोद्रीप सिंह, सीमा चन्द्र शमशेर, अप्सन डीमा जुद्ध शमशेर है। नेपाल बैंक लिमिटेडको स्थापना कहिले भयो? अघि तपाईँले मैले प्र्याक्टिस गराइसकेको छु। नेपाल बैंक लिमिटेडको स्थापना कहिले भयो भनेर तपाईँलाई मैले प्र्याक्टिस गरायो। तपाईँको चाहिँ विक्रम सम्वत 1994 है, 1994 मा भयो हैन। नेपाल बैंक लिमिटेडको स्थापना भनेपछि कसको पालामा भयो भन्ने क्वेसन है। नेपाल बैंक लिमिटेडको स्थापना कसको पालामा भयो, कुन राजाको पालामा भयो? ल भनिदिनुहोस्, कुन राजाको पालामा? सबैले है, सबैजनाले भन्नुहोस्। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु पनि होला है, तपाईँलाई धेरै सहजीकरण हुन्छ, बुझ्नुभयो नि। अब लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने त तपाईँले जोडिनै पर्छ तपाईँहरू है त। ल भन्नुहोस् त, अप्सन नम्बर डी भन्दै हुनुहुन्छ है, जुद्ध शमशेर। जुद्ध शमशेर। अब तपाईँको नेपाल बैंक लिमिटेडको स्थापना भनेपछि 1994 मा भयो हैन। तपाईँलाई मैले प्र्याक्टिस पनि गराइसकेको छु। भनेपछि कसको पालामा भयो भनेर सोध्यो भने जुद्ध शमशेरको पालामा है, राजा जुद्ध शमशेरको पालामा, ध्यान राख्नु होला। ल अब त्यसपछि तपाईँलाई यो चाहिँ मैले सेयर गर्दैन, टाइम अलिकति लाग्छ है, त्यो भएर तपाईँलाई यहाँदेखि मैले एमसिक्यू क्वेसन नै प्र्याक्टिस गराउँछु। ल हेर्नुहोस्, क्वेसन नम्बर 1 मा हेर्नु होला। क्वेसन नम्बर 1 ले के भन्दैछ भन्दा नेपालको पहिलो ब्याङ्क कुन हो भन्ने क्वेसन है। नेपालको पहिलो ब्याङ्क कुन हो भन्ने क्वेसन छ। अप्सनहरू हेर्नु होला। अप्सन एमा नेपाल राष्ट्र बैंक, बीमा हेर्नुहुन्छ भने राष्ट्रिय वाणिज्य बैंक, सीमा है नेपाल बैंक लिमिटेड, अप्सन डीमा नबिल बैंक। ल सबैजनाले भन्नुहोला है, नेपालको पहिलो बैंक कुन हो भन्ने क्वेसन छ। नेपालको पहिलो बैंक कुन हो भन्ने क्वेसन है। नेपालको पहिलो बैंक कुन हो भन्ने क्वेसन। ल सबैजनाले भन्नुहोस् त, नेपालको पहिलो बैंक कुन हो? नेपालको पहिलो बैंक कुन हो? यदि तपाईँले चाहिँ क्लासै लिएर पढ्ने हो भने 97 67 95 है 0855 यो नम्बरमा चाहिँ हजुरले कन्ट्याक्ट गरेर क्लासको लागि बुझ्नुहोला। तपाईँको फी भनेको मात्र 1500 छ है। तपाईँको प्री टेस्टको, प्री क्वालिफाइङ इक्जामको हैन, सङ्गठित संस्थाको फी भनेको मात्र 1500 छ। अहिले तपाईँ क्लासमा जोडिए पनि 1500 नै हो है। अनि तपाईँको चाहिँ त्यसै गरी अब तपाईँको चाहिँ अहिले क्लासमा जोडिए पनि 1500 नै हो। तपाईँको भ्याकेन्सी आइसकेपछि क्लासमा जोडिए पनि 1500 नै लाग्छ है त। ल के भन्नुभयो?